हेलो गाइज, आजको यो भिडियो चाहिँ कस्तो भिडियो भने हिजो मात्र मैले टिकटकमा देखेको थिएँ हैन, एकजना नेपाली दाई कोरियामा हुनुहुँदो रहेछ, दाई नै होला सायद। म चाहिँ गाइज जापानमा छु हैन अहिले। विदेशीले विदेशीको पीडा बुझ्छ हैन, यो मानेमा म पनि बोल्न मन लाग्यो उहाँको बारेमा। एकजना नेपाली दाई जो कोरियामा काम गर्दै हुँदो, वर्किङमा काम गर्नुहुँदो रहेछ, उहाँले चाहिँ नेपाल जाने निर्णय गर्नुभएछ। उहाँको बारेमा प्रत्यक्ष उहाँकै कुरा चाहिँ मैले पछाडि हेरेँ होइन, तर धेरैजनाले उहाँको बारेमा बोल्नुभएको कुराहरू सुने। अनि टिकटक हेर्दै जाँदा उहाँले पनि भन्नुभएको छ कि म नेपाल जाने निर्णय गरेँ, कारण चाहिँ एन्जाइटी मलाई यस्तो छ, मानसिक तनाव छ, रोग छ, खै के के भन्नुभएको थियो। अनि धेरै कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ, कसैले के कसैले के होइन। तर वास्तवमा तपाईँले जे निर्णय गर्नुभयो है सर, दाई, तपाईँलाई म एकदमै सलाम गर्छु है, तपाईँलाई म एकदमै सलाम गर्छु। तपाईँले लास्टै राम्रो निर्णय गर्नुभयो। तपाईँ यदि एन्जाइटीकै शिकार हुनुहुन्छ भने पनि त्यसलाई त्यति ठुलो समस्या मानेर तपाईँ चिन्ता नगर्नुहोला। तपाईँको स्वास्थ्य लाभको कामना गर्छु। अनि अर्को कुरा चाहिँ के हो भने यदि मान्छे सुख सुविधा, पैसा, ठुलो घर, गाडी, बङ्गला त्यो कुरामा खुसी छैन भने होइन, त्यो कुरामा खुसी छैन भने तपाईँ जहाँ खुसी हुनुहुन्छ, जे गर्दा खुसी हुनुहुन्छ त्यही गर्नुहोस् क्या, त्यही गर्नुपर्छ क्या। र तपाईँलाई पनि मेरो भाइको दाइलाई होइन एउटा सानो सल्लाह भनौँ, कतिको सल्लाह दिनु मिल्छ होइन, अन्यथा नमान्नु होला। तपाईँ जेमा खुसी हुनुहुन्छ, जहाँ खुसी हुनुहुन्छ त्यही गर्नुहोस्। तपाईँ नेपालै फर्केर, पहिला फर्किएर फेरि आउनुभएको रहेछ। नेपाल हुँदाखेरि म मेन्टल्ली फिजिकल्ली एकदमै फिट थिएँ, यहाँ आएर फेरि यस्तो अवस्था भयो भन्ने हुनुहुन्थ्यो। र वास्तवमा त मैले बुझेको चाहिँ हामी सब मैले बुझेको चाहिँ के हो भने हामीले अब महलको सपना देख्नु, ठुला ठुला गाडी, हरेक कुरा होइन, भौतिक सुख सुविधाको सपना देख्नु भनेको चाहिँ तपाईँलाई एकदमै टेन्सन हुने नै हो क्या। त्यस्तो सपनाहरू देख्दै जाँदाखेरि, पैसा यस्तो कुराहरू जाँदाखेरि मनमा लोभ आउँछ, मनमा पाप हुन्छ होइन, यो कुराहरूले टेन्सन दिन्छ। तपाईँ यदि तपाईँसँग झुपडी छ भने त्यही झुपडीलाई नै तपाईँले स्वीकार्नुभयो भने, आत्मसन्तुष्टिका साथ स्वीकार्नुभयो भने सुख त्यही हुन्छ क्या, खुसी त्यही हो। सबैभन्दा ठुलो कुरा चाहिँ खुसी त्यही हो। र अर्को कुरा, तपाईँ जुन देश जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो होइन, जुन प्रकृतिले तपाईँलाई साथ दियो, जुन भाषा बोल्नुभयो, जुन संस्कृतिमा हुर्किनुभयो होइन, जुन वेशभूषा लगाउनु भयो, सबैभन्दा ठुलो खुसी चाहिँ त्यहीँ छ क्या होइन। तपाईँले एकदमै राम्रो निर्णय गर्यो हो, देश फर्किनु होला। तपाईँले भन्नुभएको छ कि म परिवारभन्दा अलग बस्न नसक्ने रहेछु होइन, तपाईँ धेरै देशलाई माया गर्नुहुँदो रहेछ। एक दिन एक बारको जिन्दगी हो होइन, आफ्नो बाबा आमा होला, फ्यामिली होला, म्यारिड हुनुहुँदो रहेछ, तपाईँको श्रीमती होला होइन, भोलि के होला कसो होला होइन, तपाईँ बाचुन्जेल आमा बाबाको साथमा रहेर कमाउनु पनि भएको होला अलिअलि, त्यही कुरालाई देशमै लगानी गर्दा हुन्छ। देशकै अब राजनीतिक हरेक कुरा अवस्थालाई तपाईँले जानेका कुराहरू गर्दै सुध्रिँदै व्यवसायलाई सहज बनाएर तपाईँ देशमै केही गर्न सक्नुहुन्छ होइन। ल यति हो, यही हो मेरो भनाइ है। देश हामी, म त भन्छु अझै सम्पूर्ण नेपालीहरू देशै फर्किनुपर्छ क्या। प्रकृतिको नियम छ क्या एउटा गाइज होइन, कस्तो भने जहाँ तिमी पाइला टेक्छौ सम्भावना त्यहीँ छ भनेको मतलब त नेपाल पनि एउटा भूगोल त छ नि। म आज जापानमा छु होइन, जापानभन्दा करोडौँ लाखौँ गुणा ठुलो चाहिँ के छ अरे, लाखौँ गुणा राम्रो चाहिँ एकदमै ब्युटिफुल चाहिँ नेपालै लाग्छ क्या मलाई। यो म जन्मेर मात्र भनेको होइन, त्यस्तो दामी नेचुरल ब्युटी छ क्या। अब जापानको कुराहरू छ, एउटा समुद्र छ अनि भौतिक विकासहरू दामी छ हुन त। यो कुराले मलाई एकछिन मात्रै आकर्षित गर्छ, वाउ हुन्छ, तर नेपालको त्यो नेचुरल ब्युटीले चाहिँ एकदमै आनन्द दिन्छ क्या। र अर्को कुरा म मनमा सोचिरहेको थिएँ, भन्न बिर्सेछु होइन। मान्छे यो गौतम बुद्धले पनि प्रमाणित गर्नुभएको छ कि उहाँको पनि अब राज परिवारमा जन्मेको मान्छे दरबार थियो त होइन, उहाँले त्यहाँ उहाँ खुसी नभएर दरबार त्यागेर कति वर्ष तपस्या गर्नुभएर उहाँले खोज्नुभयो कि मान्छे किन दुखी हुन्छ होइन, मान्छे किन मर्छ, यस्तो कुराहरूको एन्सर खोज्दै जाँदा उहाँको अहिले उपदेश, उहाँको बानीहरू संसारभरि फैलिरहेको छ त होइन। उहाँले पनि महलमै बसेको भए, अझै महलै जोड्ने सपना देखेको भए आज गौतम बुद्ध हुनुहुन्थेन होला होइन। होइन गाइस, यो कोणबाटै हेर्न सकिन्छ। र यो फेरि अहिलेको आधुनिक युगमा, वैज्ञानिक युगमा, टेक्नोलोजीको युगमा, इन्टरनेटको दुनियाँमा किन यस्तो कुरा गर्छ भन्नुहुन्छ भने म चाहिँ मेरो तर्फबाट भन्नुपर्दा मेरो लागि चाहिँ अहिलेको एलन मस्क भन्दा 1000 गुणा ठुलो चाहिँ गौतम बुद्ध नै हो क्या मेरो लागि चाहिँ होइन। मान्छे हो अहिले एलन मस्कलाई 1000 मार्क्स हो भने के अरे हाम्रो गौतम बुद्धलाई 100 मार्क्स हो क्या होइन। एलन मस्कलाई चाहिँ 0 मार्क्स भन्न खोजेको होइन। होइन, मान्छे जहाँ खुसी हुन्छ, जे गर्दा खुसी हुन्छ त्यसलाई स्वीकारेर अगाडि बढ्ने हो नि होइन। एक बारको जिन्दगीमा जिउनु छ, बाँच्नु छ। अघि हामी संसार हेर्नको लागि अमेरिकै जापानै आउनुपर्छ होइन। हामी हाम्रै ठाउँलाई चाहिँ प्रवर्धन गरेर, सम्वर्धन गरेर, संरक्षण गरेर विश्व समुदायमा चिनाएर हामी हाम्रै देशबाट संसार हेर्न सक्छौँ क्या, हाम्रै ठाउँबाट है। ओके गाइज, ल